मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, मान्य प्रदेश प्रमुखज्यूहरू, सङ्घीय सरकार र प्रदेश सरकारका मान्य मन्त्रीज्यू, बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, सङ्घ प्रदेश र स्थानीय तहका सबै जनप्रतिनिधि साथीहरू, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल सरकारका राष्ट्रसेवक सबै कर्मचारीहरू, सुरक्षा निकायका प्रमुख तथा सम्पूर्ण प्रतिनिधिहरू, निजी क्षेत्रका प्रमुख तथा प्रतिनिधिहरू, सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, विविध प्राकृतिक सम्पदाले समृद्ध चितवनको भरतपुर महानगरपालिका नेपालकै एउटा उत्कृष्ट महानगरपालिकाको सूचीमा रहेको र त्यो दिशामा अझ दृढतापूर्वक अग्रसर भएको हामी सबैलाई ज्ञातमै छ। करिब 433 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो महानगरपालिका तीनतिरबाट नारायणी र राप्ती नदीहरूको घेरिनुको साथै विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार पनि हो। यो ऐतिहासिक भूमिमा आयोजना गरिएको भरतपुर भ्रमण वर्ष 2024 घुमौँ भरतपुर भन्ने मुख्य नाराका साथ यो आयोजना अलि पहिले नै सपना देखिएको थियो र भरतपुर महानगरपालिकाले यस खालको कार्यक्रम आयोजना गर्ने र त्यसलाई एउटा सन्देशमूलक रूपमा अगाडि बढाउने सपना अलि पहिलेकै थियो। विविध कारणले, अझ मुख्यतः कोरोना लगायतका कारणले पनि यो कार्यक्रम अलिकति पछि हुन गयो। तर आज जुन रूपमा, जुन सार तत्त्वका साथ यो उद्घाटन भएको छ, यो सामान्य भरतपुर महानगरपालिकाको भ्रमण वर्षको निम्ति को मात्रै उद्घाटन समारोह भएन। यो देशका सबै प्रमुख राजनीतिक दल र नेताहरूको राष्ट्रिय एकताको सन्देश सहितको उद्घाटन समारोह पनि भयो। यो सरकार र निजी क्षेत्रको एउटा नयाँ सङ्कल्पको उद्घाटन समारोह पनि भयो र समृद्धिको नयाँ यात्रामा हामी सबै एकै ठाउँमा छौँ भन्ने सन्देश पनि गयो र यहाँ प्रतिनिधित्व र उपस्थितिको दृष्टिकोणले जस्तो रह्यो त्यो हेर्दा यो भरतपुर र चितवनको मात्रै होइन, सिँगै राष्ट्रकै एउटा समुद्घाटन समारोह जस्तो पर्यटनको विकासको निम्ति, प्रवर्धनको निम्ति एउटा निकै शक्तिशाली सन्देश दिने समारोह पनि हुन पुग्यो। र यस समारोहको प्रमुख अतिथिको रूपमा मैले यसको समुद्घाटन गर्ने अवसर पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। चितवनको जनप्रतिनिधिको हैसियतले अघिल्लो कार्यकालमा यहाँको विकास र समृद्धिको निम्ति मैले पनि विभिन्न रूपमा सहयोग गर्ने, योगदान गर्ने अवसर प्राप्त गरेको थिएँ। अहिले त्यसले निरन्तरता मात्रै होइन, नयाँ उचाइ हासिल गर्दै गएको सन्दर्भ पनि छ। म यो सन्दर्भमा भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल, सबै महानगरपालिकाका पदाधिकारीहरू र महानगरवासी सम्पूर्ण आदरणीय जनसमुदाय सबैलाई पनि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। कृषि, सहकारी, उद्योग, पर्यटन जस्ता क्षेत्रहरूलाई आर्थिक विकासको आधार बनाएर निरन्तर समृद्धि हासिल गरिरहेको यस महानगरपालिकामा पार्क, सङ्ग्रहालय, विमानस्थल, रिङ रोड, लिङ्क रोड, हुलाकी मार्ग, पूर्व पश्चिम राजमार्ग, होटल, रिसोर्ट जस्ता पर्यटन विकासका लागि प्रशस्त पूर्वाधारहरू रहेका छन्। जैविक विविधता, प्राकृतिक सुन्दरता र स्वच्छ वातावरण प्रवर्धन गर्दै पर्यटन विकासमा निरन्तर अग्रसर एक महानगरपालिकामा एकातर्फ पर्यटन, वन्यजन्तु, खेल, स्वास्थ्य, कृषि, धार्मिक पर्यटन आदिको क्रमिक विकास भएको छ। अर्कोतर्फ देशकै मुख्य आर्थिक केन्द्रको रूपमा पनि क्रमशः अगाडि बढ्दैछ। अनुपम प्राकृतिक सम्पदाले सम्पन्न महानगरपालिकामा निकुञ्ज, सामुदायिक वन, ताल, नदी, सूर्योदय, सूर्यास्त, पहाड, हिम श्रृङ्खलाको दृश्यावलोकन एवं समथर तराईको भूभागको दृश्यावलोकन लगायतका प्राकृतिक आकर्षणहरू छन्। त्यसैगरी ऐतिहासिक स्थलहरू, गढी, दरबार, सङ्ग्रहालय, पार्क, धार्मिक स्थलहरू, मानव निर्मित 22वटा आकर्षक पर्यटकीय गन्तव्यहरू पनि छन्। पर्यटन विकासबाट सामाजिक तथा आर्थिक परिवर्तन ल्याउन कोरोना कहरबाट पिल्सिएको पर्यटन व्यवसायलाई उकास्न भरतपुर महानगरपालिकाको प्रतिष्ठा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा वृद्धि गर्न प्राकृतिक, सांस्कृतिक, धार्मिक एवं ऐतिहासिक सम्पदाहरूको प्रचार प्रसार गरी पर्यटकको सङ्ख्या र बसाई अवधि वृद्धि गर्ने उद्देश्यले भरतपुर महानगरपालिकाले निजी क्षेत्रसँगको सहकार्यमा पहिलो पटक आयोजना गर्न लागेको यस बृहत प्रवर्धनात्मक अभियान भरतपुर भ्रमण वर्ष 24 पर्यटन प्रवर्धनमा एउटा ऐतिहासिक कदम हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ र आजको उपस्थिति र प्रतिनिधित्वले पनि त्यसलाई राम्रोसँग पुष्टि गरेको छ। अन्तर्राष्ट्रिय सफारी मार्ट, जङ्गल फेस्टिभल, युवा सम्मेलन, अन्तर्राष्ट्रिय लगानी सम्मेलन, साहित्यिक कार्यक्रम, र्याली, हेरिटेज म्याराथन, सेमिनारहरूको आयोजना, राजदूत, लेखक, ब्लगरहरूको भ्रमण, ट्राभल एजेन्सी, टुर अपरेटरहरूको सम्मेलन, विज्ञ समूह सहितको कार्यशाला गोष्ठी, खेलकुद प्रतियोगिताहरू, पर्यटन तथा वातावरणसँग सम्बद्ध दिवसहरू, जातीय सांस्कृतिक कार्यक्रम, फुड फेस्टिभल जस्ता क्रियाकलापहरू वर्षभरिमा 50 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कार्यक्रम आयोजना गरिनुले भ्रमण वर्षको महत्त्व र यसले खेल्ने ऐतिहासिक भूमिकालाई प्रष्ट गर्दछन्। दिगो विकासबाट आर्थिक समृद्धि प्राप्त गर्न सहमतिको संस्कृति र राष्ट्रिय सहमति आवश्यक छ। आजको समारोहमा राष्ट्रिय राजनैतिक विशिष्ट व्यक्तित्वहरूको सामूहिक उपस्थितिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा एउटा नयाँ र सकारात्मक सन्देश गएको छ। पूर्ववक्ता नेताजीहरूले पनि जसरी राख्नु भएको छ, साँच्चै नै यो कार्यक्रम आफ्नो प्रकारको एउटा मौलिक, सन्देशमूलक र निकै नै अर्थपूर्ण कार्यक्रम बन्न गएको छ। यसले राष्ट्रिय मुद्दाहरूमा देशका प्रमुख दलहरू एक ठाउँमा उभिने संस्कारलाई थप प्रोत्साहित र उत्प्रेरित गरेको छ भन्ने मेरो विश्वास छ। नेपालमा सन् 2023मा 10,14,885 जना पर्यटक आगमन भएको तथ्याङ्कले देखाएको छ। कुल ग्रास्त उत्पादनमा पर्यटन क्षेत्रको योगदान 6.7% र रोजगारीको क्षेत्रमा 6.9% रहेको छ। र त्यस्तै चितवनमा 2023मा 1,90,458 जना पर्यटकको आगमन भएको छ। भरतपुर महानगरमा मेघौली, पटियानी 20,000, देवघाट घाम, Narayani sea beach, model Gyaneshwar block प्रमुख 7 गन्तव्य लगायत 22वटा पर्यटकीय गन्तव्यहरू पहिचान गर्नु आफैमा पनि एउटा महत्त्वपूर्ण कदम हो। भ्रमण वर्षले रत्ननगर नगरपालिकाको सौराहादेखि माडी नगरपालिकाको सोमेश्वर गढीसम्म, राप्तीको परेवाकोटदेखि खैरानीको कुमरोजसम्म, कालिकाको सिन्ते झरनादेखि गैँडाकोटको मौला कालिकासम्म, चितवनको उच्च भाग इच्छा कामनाको सिराइचुलीदेखि बागमती प्रदेशकै होचो भूभाग भरतपुर महानगरपालिकाको गोलाघाटसम्मका 50 भन्दा बढी गन्तव्यहरूको प्रबन्धन गर्नेछ, जुन चितवनकै पर्यटनमा एउटा गुणात्मक फड्को हुनेछ भन्ने पनि विश्वास गर्न सकिन्छ। विशिष्ट पाहुनाहरूबाट 150 वर्षदेखि चितवनका जङ्गलमा शिकार यात्रा गरेको इतिहास छ। नेपालमा सर्वप्रथम जङ्गल सफारीको सुरुवात टाइगर टपले मेघौली नजिक चितवनबाट भएको हो। यी सबै आधारहरूले भरतपुर भ्रमण वर्ष 2024ले आफ्नो लक्ष्य हासिल गर्नेमा विश्वास गर्न सकिन्छ। यस कार्यक्रमले चितवनलाई आर्थिक केन्द्रको रूपमा विकास गर्न महत्त्वपूर्ण योगदान पुग्नेछ। नेपाल पर्यटन बोर्ड मुख्य प्रवर्धक रहेको एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्मिलित यस बृहत अभियान भरतपुर भ्रमण वर्ष 24ले सुस्ताएको पर्यटन क्षेत्रलाई राष्ट्रिय स्तरमा उकास्न र राष्ट्रकै पर्यटन प्रवर्धनका निम्ति कोसे ढुङ्गा हुने विश्वास लिएको छु। पछिल्लो 7 वर्षको अवधिमा भरतपुर महानगरपालिकाले विकासको मोडेलमा सिङ्गो देशलाई नै एउटा सन्देश मात्रै दिएको छैन, यथार्थमा यसले नेतृत्व नै गरिरहेको छ। एक दशक अघिको भरतपुर र वर्तमानको भरतपुरमा आम जनसमुदायले गुणात्मक परिवर्तनको अनुभूति गरि नै रहेका छन्। राष्ट्रिय गौरवका आयोजनाहरू, रिङ रोड, 6।